इमेज न्युज एफएम 103.6 मेगाहर्जको कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ उत्सवजी। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले हाम्रा श्रोताका विचारहरू कुनै एउटा विषय प्रसङ्गलाई हामी दिने गरेका छौँ र त्यो विषय प्रसङ्गलाई आधार मानेर हाम्रा श्रोताले त्यसकै वरपर रहेर आफ्ना विचार, आफ्ना धारणा, आफ्ना भोगाई, आफूले देखेका, सुनेका, लेखेका, पढेका कुराहरू हामीलाई सेयर गर्नुहुन्छ। र आज पनि हामी कुनै एउटा विषय प्रसङ्ग यहाँहरूलाई हामी दिनेछौँ र यहाँहरूले त्यो विषय प्रसङ्गलाई आधार मानेर त्यसकै वरपर रहेर आफ्ना विचारहरू व्यक्त गरिदिनुहोला। कृपया कतिपय श्रोताहरू कहिलेकाहीँ यसरी आइदिनुहुन्छ कि कार्यक्रम रेडियो पनि सुन्नु भएको हुँदैन र विषय प्रसङ्ग पनि जानकारी हुँदैन र यत्तिकै टेलिफोन गरेर सहभागिता जनाइरहनु भएको हुन्छ। कृपया कार्यक्रममा सहभागिता जनाउनुभन्दा अगाडि कम्तीमा रेडियो ट्युन गरिदिनु होला र अरू श्रोताले, अरू साथीले के के धारणा राखिरहेका छन् उनीहरूको धारणा पनि सुनिदिनु होला, किनभने सबैले, हाम्रा श्रोता सबै जानकार हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, बुक्स पढ्नुहुन्छ, उहाँहरू धेरै अपडेट हुनुहुन्छ। त्यो कुरा हामीलाई बेला बेलामा महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि कृपया धारणा राख्दाखेरि कम्तीमा त्यो विषयलाई सुनेर ए यो विषय रहेछ, मैले त यो देखेको थिएँ, यो पढेको थिएँ अथवा मेरो भोगाई यस्तो थियो भनेर मनन गरेर कृपया फोन गरिदिनु होला। यत्तिकै कार्यक्रम सुन्दै नसुनिकन, यत्तिकै फोन लगाएर रेडियो नसुनिकन थाहै नपाए कृपया फोन नगरिदिनु होला र कृपया गरेर म अनुरोध गर्छु कि विषय अन्तर गर्ने प्रयास पनि नगरिदिनु होला। र आजको कार्यक्रममा पनि हामीले एउटा विषय लिएका छौँ। अहिले तपाईँहरूले कतिको याद गर्नुभएको छ, यो जसरी यो सीएमसी इटालियन कम्पनी जुन मेलम्सीको ठेक्का लिएको थियो त्यो कम्पनी भागिसकेपछि अर्थात् भनौँ उसले काम छोडिसकेपछि अहिले फेरि बाटोमा चाहिँ खन्ने कार्यहरू भइरहेको छ र त्यहाँनिर तपाईँले प्रश्न गर्नुभयो भने त्यो जोइन्ट एउटा मङ्गल भन्छौँ नि हामीले सामान्य भाषामा, त्यस्तै कुनै जोइन्ट बनाउने अथवा चेक गर्ने भनेर विभिन्न ठाउँमा खन्दै हिँडिएको छ। तर जति खनिएको छ त्यो ठाउँमा चाहिँ खनेर पुरिएको सामान्य हिसाबले मात्र, सामान्य तरिकाले मात्र पुरिएको छ र त्यहाँबाट फेरि अब यो बाटोहरू भत्कने क्रम सुरु भएको छ। बल्ल बल्ल अलिअलि टालटुल गरेर बनाइएको बाटाहरू फेरि धुलो उड्न थालेका छन्। यो खालको सुरुवाती भइसकेको छ अहिले फेरि पनि। र अब यो मेलम्चीको पानीको लागि अब कसलाई दिने भन्ने अझै निर्कुल भएको छैन। नेपाली सेनालाई जिम्मेवारी दिने भन्ने कुराहरू पनि बाहिर आए, तर आधिकारिक कतिको हो होइन, दिने नदिने त्यो कुरा अझै पनि प्रष्ट रूपमा चाहिँ आइसकेको छैन। हामीले यो विषय प्रसङ्ग अहिले हामीले बाटोहरूमा देखिरहेको अवस्थामा यो विषय प्रसङ्ग जोड्यौँ र आज हामीले जोड्न लागिरहेको विषय प्रसङ्ग के रहेको छ भन्दाखेरि अहिलेको वर्तमान नेकपा सरकारले, हामी स्मरण गरौँ, कुनै दिन भनेको थियो कि समयमा, निर्धारित समयमा काम नसक्ने ठेकेदारलाई हामी कारवाही गर्छौँ र कतिपय अवस्थामा केही जिल्लाका ठेकेदारहरूलाई जिल्ला प्रशासन कार्यालयको मार्फत, प्रमुख जिल्ला अधिकारीको मार्फत केही ठेकेदारहरूलाई चाहिँ नियन्त्रणमा लिएको समाचार पनि आएको थियो र त्यसबेला गृहमन्त्रीज्यूको निकै तारिफ भएको थियो, धेरैले तारिफ पनि गरेको थियो, वाह क्या राम्रो काम भयो, हाम्रो देशमा लथालिङ्ग भताभुङ्ग पारेर काम थाल्ने, लठी बद्रो बनाइदिने र यो र त्यो बहानामा चाहिँ त्यो काम निर्धारित सम्झौता अनुसार समय अवधि अनुसार सकिनुपर्ने काम सक्दै नसक्ने र विभिन्न किसिमका बहानाबाजी गर्ने र त्यहाँनिर बजेटिङ पनि थप्दै जाने र त्यसपछि सम्झौता पनि लम्ब्याउँदै जाने, त्यो खालको अवस्था थियो। अब चाहिँ वास्तवमा बलियो सरकार आयो, स्पष्ट बहुमतको सरकार आयो, दुई तिहाईले समर्थन गरेको सरकार आयो, अब चाहिँ ठिकठाक हुने भयो भन्ने खालका कुराहरू आएका थिए। तर एकाएक फेरि यो क्रियाकलापलाई, यो गतिविधिलाई चाहिँ यो सरकारले नियन्त्रण गर्नेतर्फ लागि परेको देखिएन। हल्ला भयो, केही मिडियामा आए समाचारहरू, सामाजिक सञ्जालमा पनि प्रशंसा कमायो सरकारले, तर एकाएक सरकार ब्याक भयो। र अहिले पनि हामीले सामान्यतया हेऱ्यौँ भनेदेखि यो ठेक्कापट्टामा धेरै किसिमका चाहिँ कमी कमजोरीहरू आजको दिनमा पनि देखिन्छ। प्रतिस्पर्धा नै नहुने स्थितिको सृजना चाहिँ यहाँका ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरूले गर्छन्, अर्बौंको ठेक्का हात पार्छन् भन्ने खालका कुराहरू पनि आउँछन् र सामान्यतया मध्यम पुँजी भएका ठेकदारलाई आउनै नदिने प्रपञ्च रचिन्छ, त्यो खालका कुराहरू बाहिर आएका छन्। आफ्नो अनुकूलतामा ठेक्का लिएर राज्यलाई अर्बौं घाटा बनाइरहेको अवस्था आजको दिनमा पनि छ। तपाईँ हामीले यत्र तत्र सर्वत्र हाम्रो मुलुकमा धेरै ठाउँमा हामीले हेऱ्यौँ भने यो खालको अवस्था देख्छौँ। अरू कम्पनीले टेन्डर हाल्न वार्षिक कारोबार र अनुभव धेरैको पुग्दैन ठुला ठुला टेन्डरमा। सार्वजनिक खरिद अनुगमन कार्यालयको वार्षिक प्रतिवेदनमा पनि यही कुरा देखाएको छ, जुन आजभन्दा 3 महिना अगाडि मिडियामा नै सार्वजनिक भएको थियो। र सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा कम मूल्य कबुल जसले गर्छ त्यही कम्पनीलाई चाहिँ ठेक्का दिनुपर्ने हुन्छ।
र समितिले पनि बोलपत्र हाल्न पाउँछन् अन्यले, तर ठुला प्याकेजका लागि योग्य कम्पनीहरू मिल्छन् र भागबन्डा मिलाएर ठेक्का हाल्छन् र उनीहरू नै मिलाएर यो तिमीले गर, यो मैले गर्ने, यसरी गर्ने भनेर एक किसिमको चाहिँ त्यहाँनिर डिजाइन बन्छ र त्यही अनुसारले चाहिँ ठेक्काहरू हालिन्छ। अर्थात् हाम्रो मुलुकमा अहिले पनि प्रतिस्पर्धा भने पनि हामीले जतिसुकै सार्वजनिक खरिद का कुराहरू हामीले गरे पनि, ऐनका कुराहरू गरे तापनि केही सीमित, तपाईँ हामीले पनि थाहा छ होइन, हामी नाम किन भन्ने, केही सीमित अमलामा गन्दाखेरि 5-6वटा 4-5वटा कम्पनीदेखि बाहेक अरूले चाहिँ ठेक्का प्राप्त गरेको अवस्था छैन र हरेक कम्पनीसँग कहीँ न कतै हामीले नाम सुनिरहेका ठुला ठुला नेताजीहरूको नाम पनि फेरि जोडिराखेको हुन्छ। यो खालको स्थितिबाट किन हाम्रो देशले मुक्ति पाएको छैन? राज्यको ढुकुटीको अरबौं रुपियाँ खर्च भइरहेको छ तर त्यो अनुसारको विकास निर्माण भएको छैन। तपाईँ हामी अहिले पनि शास्ति बेहोरिरहेका छौँ, दुःख पाइरहेका छौँ र बोल्ने बोलिरहेका छन्, दुःख पाउनेले पाइरहेका छन्, तर यो खालको परिस्थितिलाई कुनै पनि सरकारले मुक्ति दिलाउन सकेन। आखिर यो खालको अवस्था किन आइरहेको छ? आज हामी यिनै विषयमा तपाईँहरूका धारणा लिनेछौँ, तपाईँहरूका विचार लिनेछौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईँ यति बेला सुनिरहनु भएको छ र आफ्नो धारणा सहभागिता जनाएर कार्यक्रममा सहभागिता जनाएर राख्न चाहनुहुन्छ भने आज पनि हामीले हिजो अस्तिको चाहिँ दुईवटा टेलिफोन लाइन खुला राखेका छौँ, 4006523 र 4006524। यी दुईवटा टेलिफोन लाइनमा यहाँहरूले कल गरेर यो विषयमा विचार राख्न सक्नुहुन्छ। कोही श्रोता लाइनमा आइसक्नु भएको सङ्केत मलाई प्राविधिक मित्रले गरिरहनु भएको छ, उहाँको कल लिउँ, कहाँबाट को हुनुहुन्छ? हेलो
हजुर, बौद्धबाट शुक्रबार थापा, नमस्कार।
शुक्रबारजी, के भन्नुहुन्छ यो विषयमा?
यो सबै कुराहरू के भने कमिसनको खेल हो। कमिसनको खेल जबसम्म हट्दैन तबसम्म देशमा कुनै पनि योजनाहरू पुरा हुन सक्दैन। यो सबै भ्रष्टाचार, कमिसन, यो दुनियाँभरको, अनि मैले त भनिहालेँ नि, यो भ्रष्टाचार नीति, देशमा भ्रष्टाचार समाप्त गर्नु भनेकै पहिलो नम्बर विकास हुन्छ। विकास भनेको भ्रष्टाचार हटाउने हो। हामी बोल्नेवालाहरूले पनि कोही कुन कम्युनिस्ट चाहियो कसैलाई, कसैलाई काङ्ग्रेस चाहियो, कसैलाई राजा चाहियो, यस्तै कारणले गर्दा विकासको बारेमा बोल्दैन। कोही धर्म चाहियो, देशले धर्म खोजेको कि पार्टी के अरे विकास, के अरे विकास खोजेको? देशलाई त विकास चाहियो। विकास टन्न हाम्रो देश विकास भएपछि जुन पार्टी माने नि मनाउला, जसलाई माने पनि मानौला, धर्म मानौला, सारा कुराहरू गरौँला। तर यहाँ छैन, विकासको कुरा चाहिँ छैन। अब दुनियाँलाई मलाई त कम्युनिस्ट नै चाहियो, अथवा उहाँलाई चाहिँ काङ्ग्रेसै चाहियो, अर्कोलाई राजै चाहियो, अन्त हिन्दू चाहियो, कम्युनिस्टलाई क्रिस्चियन चाहियो, अर्कोलाई मुस्लिम, कसैलाई हिन्द के अरे बुद्धिस्ट। अब यो धर्म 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 धर्मले गर्दाखेरि यहाँ बिग्रेको। यो धर्म हटाउ। धर्म भनेको बा आमाको सेवा गर, सेवा भनेको धर्म हो। अर्को एक नम्बर धर्म देशको विकास नै हो। देशमा विकास हुन्छ भने त्यो भव्य धर्म हुन्छ, सबैले खानु लाउनु सुविधा सबै कुराहरू पाइन्छ, त्यसै धर्म भएन त। त्यसकारण धर्म भनेकै विकास हो, सेवा हो। यतापट्टि बल गरौँ, विकासपट्टि जोड गरौँ, यो दुनियाँको यताउता दङ्गा फसाद नगरौँ। यो कमिसन खेल हट्नुपर्छ, भ्रष्टाचार खत्तम पार्नुपर्छ, अनि मात्रै यो देश सबै सम्पन्न हुन्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। उहाँ थियो शुक्रबहादुर थापा बौद्धबाट र उहाँले आफ्नो धारणा राख्नु भएको छ। वास्तवमा विकास नै मूल एजेन्डा हो। विकास गर्नु, निस्वार्थ भावनाले देश निर्माण गर्नु, समृद्ध बनाउनु यो ठुलो धर्म हो। उहाँले भनेको कुरामा धेरै सत्यताहरू लुकेका देखिन्छन् र जसरी यो जुन विकास निर्माणमा जुन अवरोध भएको देख्छौँ हामीले, एकातिर विकास निर्माण काम सम्पन्न, कार्य सम्पन्न गर्नै समस्या, अर्कोतिर सम्पन्न भएका कामको गुणस्तरीयता कस्तो छ, के ती गुणस्तरीय किसिमले निर्माण भए त भन्ने अर्को त्यहाँ समस्याहरू छन्। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लिउँ। हेलो हेलो,
हजुर नमस्कार सर, म बाबुराम भट्टराई चाबेलबाट सर।
नमस्कार, कहाँबाट को बोल्नुभयो? बाबुरामजी, के भन्नुहुन्छ यो विषयमा?
अब यो जस्तो विदेशी सिस्टममा हो भने विदेशीहरूले पनि काम पुरा गरेन भनेदेखि त्यसलाई फाइन लाग्छ, त्यो समयमा निश्चित समयमा सकेन भने फाइन लाग्छ। हाम्रो देशमा त भ्रष्टाचार अब घुस खाएर हो कि के हो भने छोडिदिन्छन्। इटाली कम्पनी त्यही नै भएर उसले कुम्ल्याएर गयो, हाम्रो देश रुखाएर गयो। बाटो भन्नुहुन्छ भने अहिले भर्खरै हजुरले भन्नुभयो खनेको भने चाबेल चोकदेखि उनतिर ढिकुरो बनाइराखेको छ माटोको, त्यो त्यत्तिकै छोडिएको छ। अब म चाहिँ के भन्छु भनेदेखि यो जुन ठेकेदारहरू हुन्छन्, ठेकेदारहरू चाहिँ मन्त्री भएका छन्, मन्त्री बनाइएको छ, यो हटाउनुपर्छ अनि मात्रै हट्छ। मन्त्री बनाउँछ ठुलो ठाउँमा पुर्याएपछि त्योदेखि बाहेक अरूले ठेकै पाउँदैन। अनि त्यसले गर्दा पनि यो देशमा अब जस्तै पप्पु कम्पनीको कालो सूचीमा परेको छ, अदालतले छोडिदियो। अब यसरी न्यायालयले पनि यस्तो भ्रष्टाचारीहरू, यस्तो देश बिगारा यस्ताहरूलाई पनि अदालतले छानबिनै नगरिकन छोडिदिन्छ भनेदेखि त देश कहिले बन्ने? मुख्य कुरो देशमा सुशासन कायम गर्नुपर्छ भने दुधको दुध पानीको पानी हुनुहुन्छ, पानीलाई दुध बनाउने काम चाहिँ अदालतले गर्नु हुँदैन। जबसम्म यो दुधलाई कालोलाई सेतो बनाउने काम अदालतले गर्यो भने देश कहिले पनि बन्दैन। र ठेकेदारलाई चाहिँ मन्त्री बनायो भने, सभासद मन्त्री बनाइयो भनेदेखि कहिले पनि पुरा हुँदैन, कुनै संस्था पनि सफल हुँदैन। प्रधानमन्त्रीज्यू, तपाईँले यो भ्रष्टाचार, यो देश बिगार्नेहरू चाहिँ निर्मूल पार्नुहुन्छ भने यही ठेकेदारहरूलाई मन्त्रीबाट निकालेर कारवाही गर्नुपर्छ, अनि मात्रै तपाईँले बोलेको कुरा ठिक ठाउँमा पुग्छ भन्न चाहेँ सर। नमस्कार।
धन्यवाद छ। उहाँ थियो बाबुराम भट्टराई चाबैलबाट। र सम्झौता अनुसार समयमा काम नगर्नु, राज्यको ढुकुटी दोहन गर्नु, यो पनि एउटा अपराध हो र यो पनि एउटा भ्रष्टाचार हो, ठुलो भ्रष्टाचार हो, जसले गर्दा तपाईँ हामीलाई ठुलो समस्या परिरहेको छ। 3 महिना अघि एउटा तथ्याङ्क आएको थियो, राजधानीभित्र मात्र, हामी राजधानीको मात्र यति बेला कुरा गर्दैछौँ, हुन त मुलुकभरि धेरै समस्या छ, राजधानीभित्र मात्र साना ठुला गरी 500 भन्दा बढी परियोजनाहरू रहेका छन् रे र त्यसमध्ये 300 बढीमा सम्झौता अनुसार काम भएको पाइँदैन। भनेपछि आधाभन्दा बढी परियोजनाहरू सम्झौता अनुसार काम भइरहेका छैनन्, तर राज्य के हेरेर बसिरहेको छ, के को प्रभावले रोकिरहेको छ? यो गम्भीर कुरा हो। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लिन्छौँ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हेलो नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट।
बीपीजी, के भन्नुहुन्छ यो विषयमा?
अब राज्य कमिसनको प्रभावमा परिराखेको छ। जस्तो अलि अगाडि मैले यहाँ ढुङ्गेधारामा ढलको काम गरेँ के, ढल हाल्ने काम महानगरबाट टेन्डर पास भएको के रहेछ भने फिल्ड सर्वे नै छैन होइन। 75,000 महानगरले छुट्याएको थियो, 75 लाख छुट्याएको थियो, टेन्डर लो कस्टमा लिँदाखेरि 45,000मा उसले लिए कि। अनि म र हाम्रो 16 अध्यक्षज्यूको कुरा नि भयो थियो, कतै भाग्ला है यो ठेकदार काम छोडेर एकदम लो कस्टमा लेख भन्ने कुरा नि भयो थियो। त्यसले गर्दा पाइप राख्नेदेखि सबै कुरा म दिनरात खटेर आफैले ठाउँ व्यवस्थित गरिदिएँ कि, किनभने नभागोस् भन्नको लागि, काम पूर्ण होस् भन्नको लागि व्यवस्थित गरेर मङ्सिरमा त्यो काम सम्पन्न भयो। मैले यो किन भनिराखेँ भने हामी जसले ठेक्का दिन्छ नि उसलाई केही पनि आइडिया हुँदैन, उनीहरूसँग इन्जिनियर पनि सबै त्यो किनेका सर्टिफिकेटवाला हुन्छन् कि के हो, आएर सर्वे गरेर ए यो इस्टिमेटमा यति लाग्छ, योभन्दा कम कस्टमा हाल्यो भने यसले काम गर्न सक्दैन, यताउता केही हिसाब राखिँदैन। अनि हचुवाको रूपमा उहीँ महानगरमा या मन्त्रालयमा बसेर टेन्डर पास गर्दा रहेछन् आफ्नो मान्छेलाई। अब अरू मान्छेले किन टेन्डर पर्दैन भन्दाखेरि तपाईँको जसले लो कस्ट देखाउँछ अनि उसले कमिसनको भरमा काम पूर्ण गर्नु परेन, आधा काम गरेर छोडेर भागिदिए भयो, अनि त्यो टेन्डर दिने मान्छेहरूलाई उनीहरूलाई कमिसन आइहाल्छ, त्यतातिर चलखेल हुन्छ, अनि के के गुणस्तरहीन काम गरेर जान पाइन्छ, उनीहरूले पास गरिदिइहाल्छन्, पैसा निकासा भइहाल्छ। त्यो भएर यो टेन्डर पहिलो कुरो त सबैले नपाउने, दोस्रो कुरो पाए पनि गुणस्तरीय टेन्डर ऊ काम नहुने उनीहरूले, किनभने लो कस्टमा काम गर्नुपर्ने भएर महानगर या कुनै जसले टेन्डर दिन्छ उसलाई कतिमा पर्छ भन्ने थाहा नै छैन, यो काम कति हुन्छ, यो काममा जाँदाखेरि कस्तो समस्याहरू आउँछ। जस्तो यहाँ ढल हाल्दा बत्ती पानीको ढलको दुनियाँ अरू समस्या थियो, घर घरबाट जोडिएका ढलको, ठेकदार भन्दै थियो हात उठाएर म त यो त केही पनि गर्न सक्दिनँ, मेरो सम्झौतामा यो छैन भन्दै, अनि त्यसपछि ढल हाल्दा बिगारेर छोडिदिने त, सबै भाँचेर छोडिदिने त भनेर बल्ल बल्ल सहमति गराएर राम्रोसँग गराएर गराइयो। भन्नुको यो तरिकाको हामीले जब ठेक्का प्रक्रिया जब माथिबाट फिल्ड सर्वे नगरिकन र त्यसको लागत कति कस्ट हो त्यो ननिकालिकन गरिन्छ भने यो स्थिति आउँछ। यो सबै कमिसनमै बिकेको हो भन्दै बिदा भएँ। हस्त नमस्कार।
धन्यवाद छ। उहाँ थियो बीपी ढकाल वनस्थलीबाट र उहाँले पनि आफूले भोगेको कुरा सेयर गर्नुभयो। वास्तवमा यो टेन्डर चाहिँ नामको मात्र हुन्छ भन्ने कुराहरू पनि धेरै पटक बाहिर आउँछ र जति बेला प्याकेजिङ बनाइन्छ, प्याकेजिङ गरिन्छ र प्याकेजिङ गर्न लगाउँदाखेरि नै कसलाई दिने भनेर त्यस बेला नै लगभग तय गरिएको हुन्छ र प्याकेजिङ गर्ने सरकारी अधिकारी नै ठेकेदारहरूसँग सेटिङमा हुन्छन् र त्यो सेटिङ चाहिँ माथिसम्म पुग्छ भन्ने खालका कुराहरू पनि बाहिर आइरहन्छन् बेला बेलामा। त्यो भइसकिसकेपछि अहिले हाम्रो बीपीजीले भने जस्तै आखिर जसरी भए पनि टेन्डर एउटा प्रक्रिया पुर्याएर लो रेट हालेर हात पारिसकेपछि त्यस पछाडिको कुराहरू त मिलाउँदै जाइन्छ, मिल्दै जान्छ। समय अवधिमा नसक्ने, फेरि त्यसमा बजेट बढाउँदै जाने, फेरि अर्को वर्ष लाने, फेरि अर्को वर्ष गर्ने, लथालिङ्ग भताभुङ्ग पारेर छोडिरहने, यो खालको अवस्था आउँछ। तर सुरुको त्यो लो बजेटिङ देखाएर जसरी चाहिँ यो टेन्डरको प्याकेजिङ गर्दाखेरि नै जुन सेटिङ मिलाइन्छ त्यहीँबाट नै खेल चाहिँ सुरु भइसकेको हुन्छ भन्ने खालका कुराहरू पनि आउँछन्। वास्तवमा यो निर्माणको लागि कति लागत अनिवार्य छ भन्ने कुरा पनि सरकारी पक्षले, सम्बन्धित निकायले त्यसलाई पनि त ध्यान दिनुपर्ने जरुरी होला नि। त्यो भयो भनेदेखि सायद सम्बन्धित निकायले पनि गुणस्तरीय काम समय अवधिभित्र गरेनौँ भनेर च्याप्न मिल्ला। त्यो खालको स्थिति चाहिँ हाम्रो मुलुकमा देखिँदैन। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको कल लिउँ। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो, म विष्णुराज पाण्डे छत्रबारीबाट।
विष्णुजी, विषय अन्तर नगरी आफ्नो धारणा राख्नुहोस् है।
मैले तपाईँको कुरा बुझ्नु न, मेरो मैले ब्याकग्राउन्ड दिनु चाहेको भैया, ब्याकग्राउन्ड अन्य कुरा। तपाईँलाई प्रजातन्त्र के हो? Do you know what democracy is? Can define it? You can't.
हामीले आज प्रजातन्त्रको विषयमा धारणा लिइरहेका छैनौँ। आज हामीले समय अवधिभित्र जुन ठेका सम्झौता हुन्छ त्यो ठेका सम्झौता अनुसार काम निर्माण सम्पन्न नगर्ने र तारन्तार समयावधि बढाएर बजेट थप्दै जाने र भएका कामको पनि गुणस्तरीयता देखिएको छैन। आखिर यो समस्या किन आइरहेको छ, यो विषयमा धारणा लिइरहेको छौँ। अर्को कोही श्रोता लाइनमा हुन्छ, उहाँको कल लिउँ। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँको निम्ति।
प्रदीपजी, के भन्नुहुन्छ?
हेर्नुहोस्, यो मेलम्ची आयोजनाको बारे अब यही पुस 16 गते त्यसपछि यसको पहिचान हुन्छ, यो के हुन्छ भन्ने। किनभने पुस 16 गतेसम्म नवीकरण गरेको खण्डमा भने काम हुन सक्ने सम्भावना देखियो। गोर्खापत्रले पनि यही रिपोर्टिङ गरेको छ। हेर्नुहोस्, अब यो होइन भने त्यसले काम गरेन, अहिले जस्तै बेपत्ता भइरह्यो भने त अब यो ब्याङ्कको सेक्युरिटी जुन नवीकरण गर्न मिलेन नेपालले। यो चार्टर ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कमा जुन किसिमले 2 अरब 50 करोड धरौटी राखेको छ, अब त्यो धरौटी जफत गरेर नेपाल आफैले बनाउनुपर्छ। नेपालमा पनि धेरै सक्षम ठेकेदारहरू छन्, तर कमिसनकै पर्सेन्टेज बढी भएकोले यहाँको ठेकेदारहरूलाई काम नदिकन बाहिरकाहरूलाई दिएको हो। सम्पूर्ण जनताको हितमा हेर्ने हो भने सरकारले बोल्ड डिसिजन लिनुपर्छ। एकदम निर्ममता साथ निर्णय गर्यो भने हामी जनताले 2 महिनापछि नै पानी पाउँछ, होइन भने यो स्वर्गको पानी जस्तै हुन्छ। धन्यवाद।
धन्यवाद छ। उहाँ थियो प्रदीपमान श्रेष्ठ र उहाँले मेलम्चीको प्रसङ्ग जोड्नुभयो। वास्तवमा मेलम्ची थालिएको पनि धेरै वर्ष भइसक्यो, दुई दशक भइसक्यो, तर अहिलेसम्म पनि पूर्णता हासिल गरेको छैन। अब चाहिँ पानी झर्ला भनेको फेरि यो बिचमा विभिन्न किसिमका झमेलाहरू आए र उहाँले आफ्नो धारणा राखेर गइसक्नु भएको छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लिउँ। हेलो,
हजुर नमस्कार सर, म गोविन्द नेउला कोसलटार भक्तपुरबाट।
गोविन्दजी, के भन्नुहुन्छ यो विषयमा?
जसरी यहाँले भर्खरै अब यो कुराहरू गर्दै हुनुहुँदो रहेछ, म पनि बाहिरबाट आउँदैछु, मैले बुझिहालेँ यहाँले अब विषय दिनुभएको कुराहरूमा। जस्तै यो ठेक्कापट्टा जुनसुकै ठाउँमा ठेक्कापट्टा अवश्य दिनुपर्छ, तर ठेक्का लिने व्यक्तिले मैले समयभित्र पुरा गर्ने कि नगर्ने, कसरी गर्ने त, भोलि मैले पुरा गरिसकेँ भने भोलि अर्को पनि मैले ठेक्का पाउँछु भन्ने उद्देश्यले काम गर्यो भने सबै गरी सम्पन्न हुन्छ। तर ठेक्का लिने त्यहाँपछि जनतालाई जेसुकै होस् सरकारले वास्ता नगरिदिने, ठेक्का पाइसकेपछि पैसा आफ्नो हातमा आउँछ, त्यहाँपछि आइसकेपछि मैले जे गर्दा नि हुन्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ सरकारले एकदम कानुन अनुसार कानुन पनि ल्याउनु पर्यो क्या। जुनसुकै ठाउँमा पनि, जुनसुकै ठाउँमा ठेक्कापट्टा दिएर त्यो सम्पन्न गरेन भने त्यो भित्र गरेन भने त्यसलाई त्यसको चाहिँ क्षतिपूर्ति उयोबाट असुल गर्नु पर्यो। र जनताले पनि सचेत भएर ठेक्का लिइसकेपछि काम सुरु किन गर्दैन भनेर हामी जनताले अलिक चनाखो हुनु पर्यो क्या। किनभने हाम्रो आवाज पनि एउटा महत्त्वपूर्ण हुन्छ, सरकार सबै ठाउँ पुग्न सक्दैन अवश्य पनि, उसले निर्देशन दिने हो, काम गर भनेर उसले चाहिँ बजेट दिने हो, तर त्यो बजेटलाई सदुपयोग गरेको छ कि गर्दैन हामी जनताले पनि अलिकति हेरेन भने त्यो त आफै अब सानै छोए जस्तो अब व्यवस्था गर्छ त्यस्ता व्यक्तिहरू। तर हामी जनताले पनि खबरदारी, यो काम भएन भने यसको क्षतिपूर्ति हामी जनताबाट असुल गर्छौँ भन्ने कुरो चाहिँ हामीले त्यस्ता अभिव्यक्ति दियो भने त्यस्ता व्यक्तिहरू हिजोको दिनमा र भोलिको दिनमा अवश्य पनि सचेत रहन्छन्। तर यस्तै थाहा छोड्दै गयो भने अवश्य उनीहरूले कामै गर्दैन, बजेट लिइसके पैसा लिइसकेपछि सरकारको हो भन्ने र कसरी व्यवस्था गरिसकेपछि अवश्य कसले काम गर्छ। तर हामी जनताले अलिक सचेत भयो भने विकास हुन केही समय लाग्दैन, यही भन्न चाहन्छु।
धन्यवाद छ। उहाँ थियो गोविन्द निरौला कौशल टारबाट। र अर्को एउटा यो ठेकेदारीकै क्रममा एउटा अर्को समस्या पनि सुन्ने गरिन्छ। यो चाहिँ व्यवसायीहरूले विशेष गरिकन गुनासाहरू गर्छन् कि जब कुनै टेन्डरको सम्झौता हुन्छ, सुरुमा 10% चाहिँ सरकारले उनीहरूलाई रकम दिन्छ। यदि उदाहरणको लागि 1 अर्ब रुपियाँको कुनै टेन्डर छ भने 10 करोड रुपियाँ चाहिँ यो सम्झौता भए पश्चात तत्कालै काम सुरुवात गर्नको लागि चाहिँ त्यो कन्स्ट्रक्सन कम्पनीले प्राप्त गर्छ।
तर समस्या के कहाँनिर आउँछ भन्दाखेरि यो व्यापारीहरूको गुनासो, धेरै व्यापारीले गुनासो गर्छन् जसले छड सिमेन्टको व्यवसाय गर्छन्। त्यो 10% पैसा चाहिँ ठेकदार कम्पनीले यो चाहिँ हामीले जोसँग सेटिङ मिलाएको छ त्यसलाई चाहिँ अहिले अग्रिम भुक्तानी भनिएको छ, यो पैसा चाहिँ हामीले त्यहाँ भुक्तानी गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूका सामग्री चाहिँ हामीलाई उधारोमा दिनुहोस्, 60 डेजमा बिल मेच्योर गरौँला भनेर विभिन्न खालका परिस्थितिहरू देखाएर पनि सामान खरिद बिक्री गर्ने गरिन्छ र अगाडिको 10% रकम चाहिँ लगभग झन्डै झन्डै बाँडेरै सिद्ध्याउँछन् र त्यसको असर चाहिँ हामी व्यवसायीलाई पनि पर्छ। हाम्रो चाहिँ क्रेडिटमा जान्छ सामान, नदिउँ भने बिजनेस नहुने, ठुला ठुला कन्स्ट्रक्सन कम्पनीसँग पङ्गा लिएर पनि नसकिने। एउटा भनाइ छ नि नेपालीमा पनि भन्ने गरिन्छ कि त्यो पानीभित्र चाहिँ गोहीसँग दुश्मनी मोल्नु हुँदैन भने जस्तै ठुला ठुला कन्स्ट्रक्सन कम्पनीसँग व्यवसायीहरूले पङ्गा लिएर पनि नसक्ने, अब दिउँ भनेदेखि पनि उधारो र पछि त्यो पैसा उठाउन पनि साह्रै गाह्रो हुने धेरै समस्याहरू चाहिँ हाम्रो यो मुलुकमा छ भनेर व्यवसायीहरूको यो गुनासोहरू। अब व्यवसायीहरू पनि कति राइट छन् रङ छन् उनीहरू नै जान्नु, तर यो खालका कुराहरू पनि आइरहेका हुन्छन् र सुरुमा पाउने 10% चाहिँ जुन रकम हुन्छ त्यो चाहिँ अगाडि नै भागभन्डामा सकिन्छ भन्ने खालका कुराहरू पनि आउँछन्। अब यो कति सत्य छ, यदि यो हो भने त यो अर्को दुर्भाग्य हो। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लिउँ, कहाँबाट को हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म छवि रमण अधिकारी सिनामोहन।
छविजी, के भन्नुहुन्छ विषयमा?
गम्भीर विषय छ यो। पुरस्कार र दण्ड सजायको उचित व्यवस्था नभएको परिणामले सारा देश अस्तव्यस्त भएको हो। सबभन्दा ठुलो राजनीतिक वृत्त भ्रष्ट भएको परिणाम पनि हो, नैतिकताहीन भएर पनि हो। यो दलीय व्यवस्थामा यो यति धेरै बढेर गयो कि कतिपय अवस्थामा त जनप्रतिनिधि आफै ठेकेदार बनेर या छद्मनाममा ठेक्का हडपेर अनि अलपत्र पार्ने। अब हामी विदेशको मात्रै उदाहरण किन ल्याउँ, यही देशमा पनि कुनै बेला यस्तो समय थियो अरे। यो बारेमा मैले धेरै ठाउँमा बुझ्ने पनि प्रयास गरेँ यो किन हुन्छ भन्दाखेरि। र केही समय मैले सडक विभागमा केही समय मैले छोटो लगभग 3 महिनाको अवधि मैले काम गर्दाखेरि पनि मैले बुझेको के भने हरेक आयोजनाको एउटा निश्चित समय हुन्छ। त्यो समयभित्र काम पुरा भयो भने त्यो एरिया हेर्ने सरकारी प्रतिनिधि कर्मचारीहरूको पनि त्यो प्रमोसनलाई त्यसले राम्रो गर्ने केही पोइन्टहरू पाउने हुन्छ, ठेकेदारले पुरस्कृत हुने हुन्छ, त्यो अतिरिक्त रकमहरू उनीहरूले पुरस्कार स्वरूप पाउँछ। तर यहाँ कस्तो भइदियो भने कुनै नेतालाई प्रभावित पार्नको लागि ठेकेदारले ठेक्का हात पार्नको लागि घरमा प्रभावशाली नेता राख्छन्। जस्तो प्रचण्डजी ठेकेदारको घरमा बस्नु भएको छ, सबैलाई थाहा भएको कुरा हो। ती ठेकेदारले कति ठाउँमा आयोजना अलपत्र पारेका छन्, सबै समाचार आयो। अनि कोही सांसद बनाएका छन्, ठेक्का हडपेको छ, बनाएका काम पनि कमर्सियल बनाएको छ, त्यो मेरो जिम्मा होइन, त्यो राज्यको जिम्मा भनिन्छ। यहाँ त के हो भने नेताको संरक्षणमा बसिसकेपछि केहीले छुँदै नछुने, अनि अझ माननीय भएपछि त जे गरे पनि हुने, कानुनले कहिले छुँदै नछुने, एकदम अराजकता भएर गयो के। दण्ड र पुरस्कार जोसुकैले ठेक्का लियोस्, कबुलेको समयमा त्यो ठेक्का पुरा गरेन भने कारबाही गरिनुपर्छ। अब यहाँ कुरा के आउँछ, ओगट्ने, केही प्रतिशत पैसा लिने, त्यस पछाडि त्यो पैसा घर जग्गामा खरिद बिक्रीमा अन्यत्र लगानी गर्ने, अनि ठेक्का चाहिँ लम्ब्याउँदै जाने, काम नगरे। यहाँ त अचम्म के लाग्छ भने भाग्यो भन्ने कुरा आउँछ कि ए बाबा भाग्नै पाउँदैन, भाग्नै सक्दैन। विदेशी भए पासपोर्ट यहाँ हुन्छ, सम्झौता गरिएको हुन्छ, विदेशमा झन् कडा कानुन छ, यो विदेशमा चाहिँ अब नराम्रो काम गरेर आएको भनेर उहाँ पनि सजाय हुन्छ। यहाँ मात्रै होइन, उसको आफ्नै देशमा पनि हुन्छ। देशभित्रकै ठेकेदार हेर्नुहोस्, उसको जाय जता दुनियाँ धरोटीमा हुन्छ, कहाँबाट भाग्छ? देश छोडेर एउटा व्यक्ति भाग्ला अरे, उसको संस्था भाग्न पाउँछ? भाग्नै सक्दैन। राज्यले चाहँदाखेरि 24 घन्टाभित्रमा ठाउँको ठाउँ ठहरे पार्न सक्छ। विदेश गयो भने मान्छे नै समात्नु पर्यो भने रेड कर्नर नोटिस जारी गरेको केही समयभित्र मान्छे समातिन्छ। विश्व यस्तो भइसक्यो, एकछिनमा मान्छे पत्ता लाग्छ। त्यसैले यी सबै वाहियात कुरा हुन्। यो चाहिँ के भने राज्य संयन्त्र, कर्मचारी तन्त्र, ठेकेदार सबै मिलेर देश लुट्ने हो, लुटेको मात्रै हो, भाग्न कोही पनि सक्दैन, पाउँदैन। एउटा कुरो याद गर्नुहोस्, कुनै नेतालाई चाहियो भने कुनै पनि डन उति बेला इन्काउन्टरमा पर्छ, कुनै पनि ठेकेदार समातिन्छ, लेनदेनमा कुरा मिलुन्जेल सबै यो मिलीभगतमा यो लम्ब्याउने, यस्तो भएन उस्तो भएन भने कमर्सियल काम गर्ने, फेरि म्याद थप्ने, फेरि बजेट थप्ने, अनि 4 अरबको छ भने 12 अरबमा पुर्याउने, यो चाहिँ खेल हो। यो तिनटै त, एउटा कर्मचारी, एउटा सरकारमा बस्नेहरू र ठेकेदार, यी तिनटैको मिलीभगतमा यो सबै कुरा हुने हो। दण्ड र पुरस्कारको उचित व्यवस्था, तोकेको समयमा काम भएन कारबाही गरिहाल्ने, ठाउँको ठाउँ ठहरै पार्ने, यस पछाडि 7 पुस्तासम्म त्यसलाई ठेकै नदिउँ त। यहाँ त हेर्नुहोस्, कमर्सियल काम गर्ने, लम्ब्याउने, भनेको समयमा काम नगर्नेले फेरि ठेक्का पाइरहेको हुन्छ। यो सिन्डिकेट मैले मात्रै चाहेर, तपाईँले मात्रै चाहेर, एउटा ठेकेदारले मात्रै चाहेर हुन्छ र? यहाँ त हेर्नुहोस्, नेतालाई घर नै जिम्मा लाएर ठेकेदारले राख्छ। चुनावमा सबै ठेकेदारको हातमा हुन्छ खर्च पानी व्यवस्थाको, हारजित गराउने सबै कुरा। अनि त्यहाँबाट कहाँबाट हामीले चाहे अनुसार काम हुन्छ, कहाँबाट विकास हुन्छ? यो चाहिँ तपाईँ हामीलाई बेवकुफ पार्ने काम हो। भागो भन्ने भनेको समयमा यो कारणले भएन भने यी सबै लुटी खाने मेलो मात्रै हुन्, तपाईँ हामी बेवकुफ बनाउने काम मात्रै भइरहेको।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो छवि रमण अधिकारी सिनामङ्गलबाट। इमेज न्युज एफएम 103.6 मेगाहर्जको कार्यक्रम हाम्रो नेपाल हामी नेपाली तपाईँ सुनिरहनु भएको छ र यहाँहरूलाई एउटा म जानकारी गराउन चाहन्छु। हिजोबाट हाम्रो कार्यक्रम हाम्रो नेपाल हामी नेपाली हामीले युट्युबमा पनि नियमित रूपमा हाल्ने जमर्को गरेका छौँ। हिजोबाट युट्युबमा कार्यक्रम अपलोड हुन सुरु भएको छ र यहाँहरूले युट्युबमा हाम्रो नेपाल हामी नेपाली भनेर सर्च गर्नुभयो भने यहाँहरूले सहभागी साथीहरूले पनि सुन्न सक्नुहुन्छ र अन्य श्रोताले पनि सुन्न सक्नुहुनेछ। युट्युबमा पनि हाम्रो कार्यक्रम चाहिँ आउन थालेको छ भनेर यहाँहरूलाई मैले जानकारी गराएँ हिजोबाट। र आजको कार्यक्रम पनि यहाँहरूले युट्युबमा चाहनुभयो भने हाम्रो नेपाल हामी नेपाली सर्च गरेर सुन्न सक्नुहुन्छ, यो जानकारी गराएँ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लियौँ, कहाँबाट को हुनुहुन्छ? हेलो,
हजुर, भक्तपुरबाट एमपी बालचिन्नेको नमस्कार।
बालचिन्डेजी, के भन्नुहुन्छ यो विषयमा?
हजुर, यो विषयमा भन्नुपर्दा हिमालको फेदबाट निस्किएको स्वच्छ स्वस्थ पानी बगेर जान्छ अर्को राष्ट्रतिर। त्यहाँ बिचमा त्यहाँ पुगुन्जेलीसम्म कति ढल मिसिएका हुन्छन्, कति मरेका सिनाहरू मिसिएका हुन्छन्। त्यो पानी त्यहाँबाट प्याक भएर त्यहाँनिर आउँछ। आएपछि त्यो पानीलाई त्यो हिमालको फेदबाट पानी उठाएर खान पिउन छोडेर विदेशबाट आएको पानी पिउने बानी परेकाहरू हामी, हाम्रा देशका योग्य सक्षम जनशक्तिहरू काम नपाएर विदेशतिर भौतारिएका छन्। तर विदेशीलाई ल्याएर हामी यसरी काम दिन्छौँ अनि हामी नठगिए को ठगिन्छ त? भनेपछि अब कुरा गर्न कुरा काट्न त सजिलो हुन्छ। त्यही काम भोलि हामीले पायौँ भने हामीले त्यो कामलाई पुरा गर्नुलाई हामीलाई गाह्रो हुन्छ र कुरा गरे जसरी काम गर्न सजिलो हुँदैन। तर त्यो सरकारले आफ्नै देशका जनशक्तिलाई आफ्नै देशका देश के अरे देशका माटोमा काम गर्न लगाएको भएदेखि यसरी ठगिनु पर्ने थिएन। र त्यो यत्र संयन्त्रहरू छन्, सरकारी संयन्त्रमा बसेकाहरू सबै मालिक हुने, उनीहरूभित्र कलम घुमाएर कमिसन मात्रै खाने, फिल्डमा बसेर काम नगर्ने। भनेपछि फिल्डमा बसेर ओभरसियर इन्जिनियरले पनि काम गर्नुपर्छ सँगसँगै ज्यामीहरूसँग लागेर, अनि काम राम्रोसँगले हुन्छ। भनेपछि आफ्नै दाजुभाइलाई त्यो काम लगाउने परिपाटी बसाल्यो भने अहिलेसम्म जति ठगियो ठगियो, लुट्यो लुट्यो, अब त्यही काम गर्दाखेरि पैसा हामीले भुक्तानी तिर्नुपर्ने, अनि त्यहाँबाट विदेशीले आएर चाहिँ हाम्रो देशको पैसा लुटेर त्यो विदेशतिर जाने, अब यसो घाटा पर्ने भएपछि कसले लाम ठोक्यो, अब चिन्ता गरेर चाहिँ अनि हुन्छ काहीँ। मैले भारतको यो आसाममा को जङ्गलमा म एक बाजी पुगेको थिएँ। त्यहाँको बिक्री जातिले के गर्थ्यो भने उसले गाई पालेको छ, गाई ब्याउने बेलामा चाहिँ हाम्रो नेपालीलाई गाई दिन्छ पाल्नुलाई, अनि त्यो नेपालीले त्यो गाई ब्याएपछि त्यसको दुध फेरि त्यही बिक्रीले किन्छ, अनि दुध चाहिँ के गर्छ भने आधी पानी हालेर दिन्छ उसलाई। भनेपछि ऊबाट नाफा खाएर उसले लुटेर अनि पैसा कमाएर आउने बिक्री भने त्यस्तो एकदम सिधा जाति, त्यस्तो जातिहरू। त्यस्तै हाम्रो नेपालीहरू पनि त्यो आसामको बिक्री जसो हामी भयौँ, विदेशीले आएर लुट्ने, हामी ठुलो ठुलो हेर्ने, चिन्ता मात्रै गर्ने, हामीले केही गर्न सकेनौँ। हाम्रा सरकारका टाटा बाटा नेताहरू, हाम्रा सरकार देश चलाउनेहरू कसरी आउँछ भनेर जोड घटाउ मात्रै गर्ने, यो कामको लागि कति पैसा कमाउन सक्छु मैले, कति आर्जन गर्न सक्छु भन्नेतिर मात्रै लाग्ने, यो काम कसरी राम्रो हुन्छ, दह्रो हुन्छ, पुस्तौँ पुस्तासम्म यो काम चाहिँ टिकिरहन्छ भन्ने कुरातिर कतै सोच नहुने। त्यसैले यो देश यस्तो भइराखेको छ। कम्युनिस्ट भनेको आर्मी हुनुपर्छ, आर्मी शासन जस्तो हुनुपर्छ र कम्युनिस्टले अरूलाई काम लगाउँदैन, आफैले काम गर्नुपर्छ भनेपछि हामीले बुझेको अबका कामहरूलाई यस्ता धोका नहोस्, यसरी गरोस् सरकारले भन्ने चाहिँ मैले चाहिँ अनुरोध गरेँ। धन्यवाद, नमस्कार।
उहाँ एमपी बालचिन्ह भक्तपुरबाट। र अब आउँदा कामहरूमा अब हिजो जे भयो भयो छँदैछ, तर आउँदा कामहरू चाहिँ राम्रोसँग हुनुपर्छ भन्ने उहाँको धारणा छ। र सुरुमा हामीले आफ्नो मनबाट लोभ लालसा हटाउनुपर्छ। जबसम्म भ्रष्टाचार रहन्छ, जबसम्म कमिसन रहन्छ, यो हामीले जतिसुकै कराए पनि यो सुधारिनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो सबै चिजहरू हट्नु जरुरी छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँको हामी कल लिन्छौँ, कहाँबाट को हुनुहुन्छ। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
बोल्दैछु। हेलो, म गङ्गा प्रसाद शर्मा नेपाली नयाँ मानिसबाट बोल्दैछु सर।
गङ्गाजी के भन्नुहुन्छ यो विषयमा?
वास्तवमा यो विषयमा भन्नुपर्दा मेलम्चीकै विषयमा कुरा गर्दाखेरि मन्त्री, सचिव र योजना प्रमुखको कमिसनको कारणले गर्दाखेरि उसले तिर्न नसकेर त्यो ठेकदार भाग्ने अवस्था आयो। अब मूल कुरातिर जाउँदा यो जुन काम गर्ने ऊ छ नि, इन्टरनेसनल नर्म्स अनुसार चल्ने हो, त्यसको चाहिँ एउटा स्वतन्त्र परामर्शदाताबाट ठेक्काका शर्तहरू बनाएर गर्नुपर्नेमा त्यसो नगरिकन स्वार्थ मिलेर गर्छन् र स्वार्थ मिलेर ठेक्काका शर्त बनाउने, त्यो शर्त बमोजिम काम नगराउने, समयमा नगराउने र लेनदेन पहिले नै गरिसकेका हुनाले कारवाही गर्न सक्षम छैनन्। अब जहाँसम्म यो सरकारले सिन्डिकेट प्रथा चाहिँ हटायो, ठेकदारी प्रथालाई कारवाही गर्यो भन्दाखेरि यो सरकार मात्रै होइन, यो सरकार जस्तै अरू जुनसुकै सरकार आए पनि यिनीहरूको बानी नै यो कमिसनखोर हो, भ्रष्टाचार गर्छन्, त्यसकारण यिनीहरू कारवाही गर्दैनन्, गरे जस्तो देखाउने मात्रै हुन्। सरकारसम्म पुग्नै पर्दैन, जसले ठेक्का लगाउने हो त्यो मान्छेले नै आफ्नो ठेक्काको शर्त बमोजिम कारवाही, त्यसलाई त्यो ठेक्का करार कानुन बमोजिम त्यो बदर पनि गर्न सक्छ, ब्ल्याक लिस्टमा राख्न पनि सक्छ, सबै सक्षम छ भनेपछि अब त्यो केन्द्रीय सरकारले त्यसमा हस्तक्षेप गर्नुपर्ने अथवा अर्कै छुट्टै कारवाही गर्नुपर्ने अवस्था नै आउँदैन। यो केवल नाटक मात्रै हो। त्यसकारण आम नेपाली नागरिक र चौथो अङ्गले पनि अब खोज पत्रकारिता मार्फत के कसरी हुन्छ, किन भएन, गुणस्तर किन कायम भएन भनेर हामी लाग्यौँ। बारम्बार हामीले चाहिँ पक्ष विपक्षमा नलागिकन इम्पार्सियल रूपमा हिसाब खोज्न थाल्यौँ भने बल्ल सुधार आउला जस्तो लाग्छ। हजुर नमस्कार।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो गङ्गा प्रसाद शर्मा नेपाली नयाँ बानेश्वरबाट। र अर्को एकजना कलर वेटिङमा हुनुहुन्छ भनेर मलाई प्राविधिक मित्रले भनिरहनु भएको छ। अर्को एकजना कलरको म कल लिन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म ओमबालबाट कृष्ण मुरारी अधिकारी।
कृष्ण मुरारीजी के भन्नुहुन्छ?
यस विषयमा के भन्छु भने, जस्तो अब सरकारी तर्फबाट चाहिँ कुरा निक्ल्यो इटालियन कम्पनीले सकेन भनेर, इटालियन कम्पनीको तर्फबाट उसलाई के परेको रहेछ त अन्याय भन्ने कुरो चाहिँ कतैबाट पनि सुन्न पाइएन। त्यसले गर्दा अब अहिले त के भइदियो भने जम्मै भत्ताभुङ्ग छ, न पानी खानेपानी नै टाइममा दिन सकेका छन् यो खानेपानीले। अब ट्याङ्कर पनि आउने बाटो जम्मै बन्द छ, खन्या छ, भत्किया छ। एउटा चाहिँ विडम्बना नै भयो कि यहाँ चाहिँ केही डेभलपै हुन नपाउने, बिचबिचमा अन्तर आउने। पहिले पहिले चाहिँ सत्तामा बस्नेहरूले चाहिँ व्यापार गर्न पाइँदैन भन्थे, अहिले त सत्तामा बस्नेहरूले जताततै व्यापारै व्यापार छ। अब अहिले यो काम चाहिँ सेनालाई दिएमा राम्रो देख्छु म त, किनभने सेनालाई भयो भने मुन्द्रे सुन्द्रे तर्साउनेहरूले, ठेकदारलाई तर्साउनेहरूले पैसा लिन सक्दैनन्, उनीहरूले एक सुरमा काम गर्न पाउँछन्। त्यसले गर्दाखेरि यो कुरा चाहिँ सेनालाई नै दिएमा बेटर हुन्छ भन्ने मेरो चाहिँ मनसाय छ। हस् त, धन्यवाद।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कृष्ण मुरारी ओम बहालबाट र उहाँले पनि आफ्नो धारणा राखेर जानुभएको छ। र समग्रमा आज हामीले यो निर्धारित समयमा सम्झौता अनुसारको समयमा काम नहुने अनि यो कमिसनका कुराहरू विभिन्न कारणले गर्दाखेरि गुणस्तरीय काम पनि नहुने, धेरै समयसम्म एकदमै लठी भद्रो बनाउने, शास्ति बेहोर्नु पर्ने, यो ढङ्गले हाम्रो मुलुकमा कसरी विकास हुन सक्छ र यो समयमा काम नगर्ने यी कन्स्ट्रक्सन कम्पनी ठेकेदारहरूलाई किन सम्बन्धित निकायले वा सरकारले किन कारवाही गर्न सक्दैन? पटक पटक सम्झौता फेरि पुनः सम्झौता गर्ने, बजेटहरू थप्दै जाने, यो खालको राज्यको जुन ढुकुटी छ यो दोहन किन हुन्छ भन्ने प्रसङ्गमा आज हाम्रा श्रोताका धारणाहरू लियौँ र हामीले स्टार्टिङमा सुरुमा पनि भनेका थियौँ र अहिले पनि अन्त्यमा पनि हामी यही भन्न चाहन्छौँ कि अहिले जसरी मेलम्चीको लागि फेरि खन्न सुरु गरिएको छ धेरै ठाउँमा, तपाईँहरूले कतिको याद गर्नुभएको छ, तपाईँहरूले हिँड्ने बाटो घर अगाडि पनि देख्नु भएको होला, राति पनि काम भइरहेछ। अहिले धेरै टाढा जानु पर्दैन, पानी पोखरीमा अहिले धेरै जाम छ। यदि तपाईँ कतैबाट आइरहनु भएको छ भने किन भन्दा त्यहाँ अहिले बाटो खनिराखिएको छ। यो पनि मैले तपाईँलाई जानकारी गराएँ, किनभने म अघि आउँदाखेरि बिहान पनि म जाममा परेको थिएँ भनेपछि अब त फ्लो बढ्दै जान्छ भेहिकल्सको, अब यो फ्लो बढ्दै जाँदा त्यो अवश्य पनि धेरै जाम भएको हुनुपर्छ। यो खालको अवस्था फेरि देखा परेको छ। तर जब हामी खन्छौँ, भत्काउँछौँ, भत्काउने बित्तिकै तत्काल त्यसलाई चाहिँ पुर्ने र त्यहाँ फेरि पिच गरिहाल्ने, त्यसलाई मिलाइहाल्ने त्यो खालको सोचका साथ हिँड्नु पर्यो। कसले भत्काउन लगाइरहनु भएको छ अथवा के को लागि बनिरहेको छ, राम्रै चिजको लागि बनिरहेको होला हामी आशा गरौँ। तर भत्काएपछि त्यत्तिकै लठी बद्रो नछोड्नुहोस्, किनभने भत्काएपछि त्यहाँ बनाउने पनि बजेट आएको हुन्छ तपाईँहरूलाई, त्यो सम्झौतामा नै त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि भत्काएर छोड्दाखेरि त्यो बनाउने बजेट चाहिँ खल्तीमा जान सक्छ। कृपया तपाईँहरूले अहिले भत्काउँदै हुनुहुन्छ, त्यो जुन बनाउने बजेट छ त्यो पनि बनाउँदै जानु होला, होइन भनेदेखि चाहिँ फेरि त्यसले धेरै पब्लिकले चाहिँ शास्ति बेहोर्नेछन्, त्यसले चाहिँ राम्रो सन्देश जाने छैन। यो कुरा हामी फेरि पनि आग्रह गर्छौँ, यदि यो कार्यक्रम सुनिरहनु भएको छ भने सम्बन्धित पक्षले कार्यक्रममा सहभागिता जनाउनुहुने, सहभागिताको लागि प्रयास गर्नुहुने र कार्यक्रम सुनिदिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै, प्राविधिक मित्र उत्सवलाई पनि धन्यवाद भन्दै कार्यक्रम हाम्रो नेपाल हामी नेपालीबाट म सञ्जीव पनि बिदा हुन्छु। इमेज न्युज एफएम 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।